राष्ट्रिय स्वतन्त्र पार्टीको साथीहरूले 47 साल पछाडिको सबै प्रकरणहरूको छानबिन गर्नुपर्छ, यसको एउटा आयोग बनाउनुपर्छ भनेर आज बोल्नुभएको मैले पढेँ, सुने। यसमा हाम्रो महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो धारणा राखिसक्नु भएको छ कि हामी केही वर्षदेखि विषय उठाउँदै आएका छौँ, तपाईँहरूले पनि आज यही गर्नुपर्छ भन्नुभयो, एकदम ठिक छ, धन्यवाद। र प्रधानमन्त्रीले तत्काल बनाऊ भनेर भन्नुभएको छ। हाम्रो पार्टीको सांसद पनि रहनुभएको उपसभापति धनराज गुरुङ र बद्री पाण्डे, जीवन परियारले त सार्वजनिक महत्त्वको प्रस्तावै दर्ता गराउनु भएको छ केही दिन अगाडि, र उहाँहरूको माग छ कि यो 47 साल यतापट्टि सार्वजनिक पद धारण गरेको मानिसहरूको सम्पत्ति छानबिन गरौँ, यसको लागि जे जे गर्नुपर्ने छ गरौँ भन्ने छ। मैले पनि यो विषयको सन्दर्भमा केही वर्षदेखि आवाज उठाउँदै आएको छु र मलाई के थाहा छ भने हामीले भन्यौँ भने पनि हाम्रो कानुनहरूले कतिपय ठाउँमा रोक्छ फेरि, त्यसैले हाम्रो कानुनमा के छ भने हेर्नुपर्छ। त्यसैले कानुन बनाउने ठाउँमा छौँ हामी। त्यसैले संसदमा दुईवटा कानुन आयो, एउटा अख्तियार दुरुपयोग सम्बन्धी संशोधन गर्नलाई, एउटा भ्रष्टाचार सम्बन्धी। अनि मैले यसो कानुनमा हेरेँ, त्यहाँ त के भनेको रहेछ भने भ्रष्टाचारको हदम्याद चाहिँ 5 वर्ष हुन्छ, अर्थात् 5 वर्षभित्रमा यदि कसैको भ्रष्टाचारको कसुर प्रमाणित भयो भने भयो, 5 वर्षपछि त्यसपछि यसभित्र कानुन लाग्दैन। यसो गऱ्यो भने त हामीले आयोग बनाएर कोही भ्रष्टाचारी छ भनेर भन्यो भने त कानुनले नदिने भयो। त्यही भएर मैले यसमा संशोधन दर्ता गराएको छु, अहिले संसदमै छ कि यदि कोही पनि व्यक्तिले सार्वजनिक पद धारण गरेको छ, सार्वजनिक पद भनेको प्रधानमन्त्री, मन्त्री, अदालत, अड्डा सबैतिरको भयो, गरेको छ भने यदि उसले गरेको कुरा चाहिँ यसमा हदम्याद लाग्दैन, यो यसमा जहिले पनि यसमा थप अनुसन्धान गरेर यदि कसुर प्रमाणित हुन्छ भने सजाय पाउनुपर्छ, एउटा यो कुरा भयो। दोस्रो चाहिँ के हुन्छ, सरकारले निर्णय गर्छ मन्त्री परिषदले, अनि मन्त्री परिषदले गरेको निर्णय नीतिगत निर्णय भनेर हामीका जुन ठुल्ठुलो काण्डहरूको कुरा गर्छौँ नि हामी, त्यो काण्डहरूमा चाहिँ राजनीतिक नेतृत्वले त्यसबाट चाहिँ आफूले उन्मुक्ति पाउँछ। त्यो अब कानुनमा संशोधन नगरिकन त मिल्दैन। त्यसैले यो नीतिगत निर्णय भनेर जुन योभन्दा अगाडि, योभन्दा पहिला पहिला जुन ठुल्ठुलो काण्डहरू भए त्यसमा मानिसहरूको कहिलेकाहीँ बाहिर बोलीचालीमा नाम आउने तर सजाय प्राप्त गर्ने अवस्था किन हुँदैन भने नीतिगत निर्णय भनेर भनेको हुन्छ। त्यो नीतिगत निर्णयको नाममा भएको कुराहरूको पनि फाइल खोल्नुपर्छ, यसको लागि हाम्रो कानुनले बाधा पुर्याउनु हुन्न भनेर यसमा पनि मैले संशोधन दर्ता गराएको छु। यो दुईवटा कानुन संसदमा छ। रासोपाको साथीहरू, एमाले, माओवादी, काङ्ग्रेस सबै हामी संसदमै छौँ, यसलाई पारित गरौँ। यसलाई पारित गरिसके पछाडि ल अब र सँगसँगै अब यसलाई आयोग बनाएर गर्ने, अहिलेको यो बनाइसकेपछि त अहिलेको आयोगहरूले पनि गर्न सक्छ, जे अथवा छुट्टै आयोग बनाउने जे गरे पनि हुन्छ। ल 46 साल पछाडिको, 47 साल पछाडिको सबै सम्पत्तिको पनि छानबिन गरौँ, ठुला नेताहरूदेखि लिएर हाकिमदेखि सबैजनाको, र जुन ठुल्ठुलो काण्डहरू छ पटक पटक उठिरहेको त्यो काण्डको पनि मजाले छानबिन गरौँ र जो जो दोषी छ एकजना पनि नछोडौँ, जति ठुलो मान्छे छ, जो जति शक्तिशाली भए पनि, जुन पार्टीको भए पनि। एउटा कुरा यो। दोस्रो कुरा सहकारीको। सहकारीको हामी अहिले प्रत्येक दिन जस्तो एउटा सहकारी डुबिरहेको समाचार सुनिरहेका छौँ। केही दिन अगाडि मात्रै एउटा अर्को नयाँ सहकारीको कुरा सुन्यौँ कि 6 अरब रुपियाँ डुबाएर एकजना फरार भनेर आयो, प्रत्येक दिन समाचार आइरहेको छ। अब यसो हेर्नुहोस् त, यो सहकारीहरू जुन डुबिरहेको छ, यो सहकारीहरू त हामी यहीँ कानुनसम्मत ढङ्गले चलिरहेको सहकारीहरू भए, यिनीहरूले यत्रो मान्छेहरूको डिपोजिटरहरूको सानसानो पैसा राखेको मान्छेहरू यत्रो पैसा डुबाउँदै गर्दा हाम्रो त्यो सम्बन्धित विभाग के हेरिरहेको थियो, त्यो बेलाको मन्त्रालयको नेतृत्व गर्ने मानिसहरू के हेरिरहेका थिए, हामीहरू पनि हौँ, कसले के हेरिरहेको थियो? त्यसैले यो सहकारीहरू आफै त्यसै त भएको छैन होला, पक्कै यसभित्र कुनै राजनीतिक संरक्षण प्राप्त गरेको कुरा होला, राजनीतिक मानिसहरूको संलग्नता होला। त्यसपछि यो सहकारीको सन्दर्भमा पनि नेपाली कङ्ग्रेसले जुन कुरा अहिले संसदमा उठाइरहेको छ यसलाई पनि यसरी गरौँ ल। के गरौँ भने यो कुनै एउटा सहकारी वा कुनै एउटा व्यक्ति वा कुनै एउटा घटना मात्रै होइन, है, कुनै एउटा कम्पनी यो मात्र होइन, जति पनि यो अहिले सहकारी ठग्ने सहकारीहरू छन् यी सबै सहकारीहरूको सूची तयार गरौँ र यो सहकारीहरूले यत्रो पैसा कसरी ठगी गरे, यसमा यसको राजनीतिक संलग्नता को कसको थियो, यत्रो ठगी हुँदै गर्दाखेरि चाहिँ यो मन्त्रालय विभाग यसो हेर्नुपर्ने निकायहरू के हेरेर बसे, कहाँ कहाँ कमजोरी भयो, को कसले गरे, कसले जानेर गरे, कसले नजानेर गरे, सबै कुरा हेरौँला। यसभित्र कोही काङ्ग्रेस पर्ला, एमाले पर्ला, माओवादी पर्ला, राप्रपा पर्ला, रासोपा पर्ला, पुरानो पर्ला, नयाँ पर्ला, जोसुकै परोस्, जसले सहकारीको यो हिनामिना गरेको छ त्यो हिनामिना गर्नेको पनि सबै कुरा तयार भइहाल्छ र भविष्यमा हिनामिना गर्ने कुरा र रोक्ने कुरालाई पनि हामीलाई एउटा आधार तयार हुन्छ। यो गर्न के आपत्ति हुन्छ त? अब यो फेरि मेरो व्यक्तिगत कुरा होइन है, मैले अगाडि जुन माथिको कुराहरू भने यसलाई यो यसपालिको पार्टीको महासमितिको बैठकमा मैले महामन्त्रीको रूपमा गरेको प्रस्तावमै के बकाइदासँग के मैले प्रस्ताव गरेको थिएँ भने अख्तियारको दुरुपयोग, भ्रष्टाचार, आर्थिक अनियमितता, सार्वजनिक पदको दुरुपयोग जस्ता विगतमा भएका अन्य मुद्दाहरू र नीतिगत भ्रष्टाचारको पनि निष्पक्ष अनुसन्धान र छानबिन गरी दोषीलाई कारवाही गर्न नेपाली कङ्ग्रेस पार्टी स्पष्ट छ, नेतृत्व लिन्छ। त्यसैले 47 सालदेखिको सम्पत्ति र को छानबिन गर्ने र प्रत्येक यी प्रकरणहरूको छानबिन गर्ने कुरा यो पार्टीको हाम्रो पोजिसन हो। नेपाली कङ्ग्रेस पार्टी यसको लागि पूर्ण रूपमा तयार छ।
सहकारीको सन्दर्भमा पनि सबै सहकारीहरूको छानबिन गरौँ, जोसुकै यसमा परेको छ भने पनि त्यो सहकारीकोमा गलत गर्ने मान्छेलाई कारवाही गर्नुपर्छ भन्ने पनि आज पार्टीकै तर्फबाट संसदीय दलको बैठकले पनि निर्णय गरिसक्यो र आज हामीले भएको सर्वदलीय बैठकमा पनि यो कुरा सरकारको प्रधानमन्त्री लगायतका नेताहरूलाई यो कुरा राखिसक्यौँ। यी दुईटा कुराहरू गर्नको लागि जसले बिराएको छ त्यो डराउने हो, नबिराउनु नडराउनु। यदि यो कुनै पनि प्रकरणमा कसैको संलग्नता छैन भने त्यो किन डराउनु पर्यो? त्यसैले यो कुरा गर्नको लागि नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट कम्तीमा यसलाई हामीहरू प्रश्न बनाउँछौँ। यो दुईटै कुराहरू गर्नको लागि हामी आयोग बनाएर छानबिन गर्ने कुरालाई पनि पूर्ण रूपमा तयार छौँ। संसदीय छानबिन समिति बनाएर सहकारीको जो जसले ठगेका छन् त्यसको छानबिन गर्ने कुरामा पनि सबै साथीहरू तयार भइदिनुहोस्। अनि त संसदमा यो कुनै अवरोध पनि हुँदैन, सबै कुरा सबै ढङ्गले अगाडि जान्छ, दुधको दुध पानीको पानी हुन्छ।